खालका गतिविधिहरू देखाइरहेको छ। यस विषयमा सांसदहरूले आज सदनमा आवाज उठाइरहेका छन्। अर्को विषय हो डाक्टर गोविन्द केसी पटक पटक आमरण अनसन बस्नु भएको छ। उहाँले नेपालका गरिब आम जनताको चिकित्सा, शिक्षा अथवा स्वास्थ्य क्षेत्रमा पहुँच पुग्नुपर्छ भनेर उहाँले आन्दोलन गर्दै आउनु भएको छ। उहाँले शान्तिपूर्ण रूपमा पटक पटक कयौं पटक आमरण अनसन बस्नु भएको छ र यसपटक उहाँ जुम्लामा पुगेर अनसन बस्दा पनि उहाँ अनसन बस्ने भनिएको ठाउँभन्दा करिब 2-3 मिटर भित्रबाटै उहाँलाई प्रवेश गर्न सरकारले दिइरहेको छैन। त्यस्तै अर्को विषयवस्तु हो गंगामाया अधिकारी। गंगामाया अधिकारी जनयुद्धको समयमा आफ्नो छोरा मारिएको विषयमा उहाँले आमरण अनसन बस्दै आउनु भएको छ। उहाँका श्रीमानले पनि केही समय अगाडि छोराकै लागि न्यायका लागि उहाँले आमरण अनसन बस्ने क्रममा उहाँ दिवंगत भइसक्नु भएको छ। यसै विषयमा आज अधिकांश सांसदहरूले जवाफ मागेका छन्, संसदमा प्रश्न गरेका छन्। सरकारले संविधानलाई टेकेर अगाडि बढ्नुपर्ने भन्दा पनि आफ्नै खालको रवैया देखाएर तानाशाही सरकार जसै गरी अगाडि बढेको छ भनेर टीका टिप्पणी गरेका छन्। अझ प्रतिपक्षी दल नेपाली कंग्रेसले त चिकित्सा शिक्षा प्रतिस्थापन विधेयक आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने र विधेयक मूलभूत अवधारणा भन्दा बाहिर टेकेर आएकाले प्रतिस्थापन विधेयक कुनै पनि हालतमा आफूहरूले स्वीकार नगर्ने सम्मको चेतावनी दिएका छन्। आज 11 बजे बस्ने भनिएको राष्ट्रिय सभाको बैठक 1 बजेसम्मका लागि स्थगित भयो र 1 बजे बसेको बैठकमा पनि सांसदहरूले गृह मन्त्रीलाई किन निषेध आज्ञा को बारेमा सरकारले प्रहरी लगाएर आम सर्वसाधारणहरूलाई पक्रिने काम गरिरहेको छ, गंगामाया र डाक्टर केसीको विषयमा किन सरकार उदासीन बनिरहेको छ भनेर गृहमन्त्रीसँग जवाफ मागेका थिए। हेरौँ आजको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सांसदहरूले के के भने र गृहमन्त्रीले कस्तो जवाफ दिनुभयो त।
प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा सांसद भीमसेन दास प्रधानले डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गर्नुभयो।
डाक्टर गोविन्द केसी जसले नेपालका सबै जनताले स्वास्थ्य सुविधा प्राप्त होस् भनेर एउटा अध्यादेश पहिलेको सरकारले यसै अध्यादेशको क्रममा चाहिँ उहाँ पनि त्यो प्रस्ताव विधेयकले नल्याओस् भन्ने कारणमा अनसन बसेको छ र उहाँको जीवन पनि अहिले त्यस्तै अवस्था छ र म दुईटै अनसनरत गंगामाया अधिकारी र डाक्टर गोविन्द केसीको जीवन रक्षालाई सम्भावना मार्फत म सामान्य सम्भावना मार्फत चाहिँ सरकारसँग म आग्रह गर्न चाहन्छु, उहाँहरूको जीवन रक्षालाई तुरन्त पहल गरोस्।
सांसद भरत कुमार शाहले वीर अस्पतालमा अनसनरत गंगामाया अधिकारीको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
गङ्गामायाको जीवनको रक्षा होस्। यो 21औं शताब्दीको प्रजातन्त्रमा यस प्रकार कसैलाई मर्न दिनु हुँदैन र कसैप्रति अन्याय हुनु हुँदैन।
सांसदहरूले जनचासोका अन्य विषयमा पनि सरकारको ध्यानाकर्षण गराए। सांसद योगेश भट्टराईले ताप्लेजुङ जिल्लाका अधिकांश सरकारी कार्यालय त्यहाँबाट विस्थापित गर्ने भन्ने कुरा आइरहेको भन्दै अहिले जिल्लामा कायम भएका कार्यालयहरू यथावत सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
ताप्लेजुङ जिल्लाका अधिकांश सरकारी कार्यालयहरू त्यहाँबाट विस्थापित गर्ने भन्ने समाचार हामीले सुनिरहेका छौँ। यो ताप्लेजुङवासीहरूको लागि मान्य हुने कुरा छैन। त्यसमा पनि ताप्लेजुङ जस्तो एउटा भौगोलिक हिसाबले विकट र दुर्गम जिल्लामा झन् सहज ढङ्गले, सरल ढङ्गले राज्यका सेवा प्रवाह गर्नुपर्ने ठाउँमा विकास र जनसेवासँग सम्बन्धित कार्यालयहरू विस्थापित गर्ने कुरा त्यो अमान्य हुनेछ।
सांसद महेश बस्नेतले नेपाली सेनाभित्र अनियमितता भएको भन्दै रक्षा मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रमुख सेनानीबाट महासेनानीमा बढुवा गर्दा अनियमितता भएको र मानार्थ उपसेनानी पनि नदिएको, सकल दर्जालाई गुणस्तरहीन राशन दिएको तथा महिला सेनालाई महिला मैत्री वातावरण उपलब्ध नभएको, राशन खरिद लगायतमा अनियमितता भएको दावी गर्नुभयो। सांसद मिनबहादुर विश्वकर्माले विराटनगरको रानीदेखि सङ्खुवा सभाको किमाथाङ्कासम्म जोड्ने राजमार्ग अन्तर्गत धरानको उत्तरतर्फको बजार भत्कने सम्भावना भएका कारण यसतर्फ सरकारले समयमै चनाखो हुनुपर्ने बताउनुभयो। उहाँले वैकल्पिक राजमार्गका लागि स्याउती खोलाको किनार प्रयोग गर्ने भनी विगत सरकारले गरेको निर्णयलाई वर्तमान सरकारले रोकेको भन्दै यसको निरन्तरता दिन ध्यानाकर्षण गराउनुभयो। सांसद विमल कुमार श्रीवास्तवले बाढी पहिरोको क्षतिबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। सांसद विमला नेपालीले इन्धनमा पटक पटक मूल्य वृद्धि भएको र त्यसले सर्वसाधारण प्रत्यक्ष मारमा परेको भन्दै फिर्ता लिन आग्रह गर्नुभयो। सांसद रङ्गमती शाहीले हिमाली जिल्लामा पनि शिक्षा आयोगको परीक्षा केन्द्रको व्यवस्था गर्न माग गर्नुभयो। सांसद राजेन्द्र कुमार केसीले राजधानीका सार्वजनिक जग्गाहरू अतिक्रमणको चपेटामा परेको भन्दै संरक्षण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
दर्शकबिन, आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले गृहमन्त्री रामबहादुर थापालाई निषेधाज्ञा, गंगामाया अधिकारी र डाक्टर गोविन्द केसीको विषयमा स्पष्ट जवाफ मागेका थिए। त्यस विषयमा गृहमन्त्री रामबहादुर थापाले सदनलाई के जानकारी गराउनु भएको थियो, हेरौँ उहाँको भनाइ।
केही दिनदेखि डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको छ। उहाँका निश्चित मागहरू छन्, ती मागहरूलाई लिएर अहिले जुम्लामा अनसनमा हुनुहुन्छ। म सबभन्दा पहिला त उहाँको स्वास्थ्यको म कामना गर्न चाहन्छु र उहाँले जो विषय उठाउनु भएको छ त्यो विषय उहाँको उठाउने उहाँको अधिकार हो। तर यहाँ जो प्रश्नहरू उठेका छन् कि सरकारले उहाँलाई दमन गर्ने, उहाँका लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने त कतै गरेको छैन, कहीँ अधिनायकवाद यहाँ लागू गर्न खोजेको त छैन, त्यहाँ निषेधित क्षेत्रहरू घोषणा गरेर अथवा उहाँलाई कतिसम्म हल्ला छ, उहाँलाई गिरफ्तार गरिएको छ भन्ने पनि चर्चाहरू छन्। त्यसकारण म यसमा के स्पष्ट गर्न चाहन्छु भने उहाँलाई हामीले गिरफ्तार गरेका पनि छैनौँ र उहाँलाई अनसनबाट हामीले रोक्ने उहाँको जो राजनीतिक अधिकार, जो उहाँको नैसर्गिक अधिकार हो, त्यसलाई कुण्ठित गर्ने, त्यसलाई दमन गर्ने कतै पनि चाहिँ सरकारले त्यस्तो प्रयत्न गरेको छैन। त्यो उहाँको राजनीतिक अधिकारको कुरा हो, हामी त्यसको सम्मान गर्छौँ। किनभने यो सरकारको जिम्मेवारी लोकतन्त्रको रक्षा गर्ने एउटा मूलभूत जिम्मेवारी हो, त्यसकारण उहाँलाई विरोध गर्ने अधिकार छ। तर यसको साथसाथै सरकार के कुरामा स्पष्ट छ भनेपछि कि लोकतन्त्रको त रक्षा गर्नुपर्छ, तर लोकतन्त्र भनेको एउटा हामीले विधिको शासन भन्छौँ, हामी कानुनको शासन भन्छौँ र सबै नागरिकहरूले कानुनको सम्मान पनि गर्न जरुरी छ। दुनियाँमा कहीँ पनि तपाईँ छैन यस्तो लोकतन्त्रको नाममा तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्ने, जहाँसुकै गएर चाहिँ विरोध गर्ने, त्यो दुनियाँमा कहीँ पनि हुँदैन। अति संवेदनशील सुरक्षाको दृष्टिकोणले ती ठाउँ जहाँ पनि निषेधित हुन्छन्। त्यो निषेध गर्नुको पछाडिको कारण सुशासन हो, लोकतन्त्रकै रक्षा हो। अति आवश्यक वस्तुहरूको रोकथाम गर्ने, त्यसमा अवरोध खडा गर्ने, दुनियाँमा कहीँ पनि लोकतान्त्रिक प्रणालीमा त्यो चिजको चाहिँ त्यहाँ अवरोध खडा गर्ने, त्यसलाई रोकथाम गर्ने, त्यो कहीँ पनि त्यो लोकतन्त्र भनेर त्यसलाई परिभाषित गरिएको छैन। त्यसैले नागरिकहरूको, हरेक जनताहरूको जीव धनको सुरक्षा गर्ने, उनीहरूको चाहिँ विचारको, उनीहरूको विरोध गर्ने अधिकारको सम्मान गर्नेलाई हामी लोकतन्त्र भन्छौँ। त्यस कारणले त्यो विरोध गर्ने अधिकार यो सरकारले कहीँ कतै कुण्ठित गरेको छैन। तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँले विरोध प्रदर्शन गर्न सक्नुहुन्छ, तपाईँ अनसन बस्न सक्नुहुन्छ, तर अति संवेदनशील ठाउँहरूमा अति आवश्यक चाहिँ वस्तुहरूको चाहिँ अवरोध खडा हुने ढङ्गले तपाईँ अस्पतालमा गएर चाहिँ अनसन बस्ने, तपाईँ यस्ता चोकमा चाहिँ त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ अनसन बस्ने, जहाँ गएर आवागमनहरू अस्तव्यस्त हुन्छ, त्यसले सिङ्गो चाहिँ नागरिकहरूको जीवनमा त्यसले प्रभाव पार्छ। त्यस्तो ठाउँमा तपाईँ अनसन बस्न खोज्ने, तपाईँ अन्त बस्न सक्नुहुन्न। त्यस कारण त्यो गर्नु पनि वास्तवमा चाहिँ लोकतन्त्र हामी त्यसलाई भन्दैनौँ। कहीँ कतै लोकतन्त्रका जननी भएका देशहरूमा पनि तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्न सक्नुहुन्न चाहिँ, तपाईँ जहाँसुकै अस्पतालमा गएर चाहिँ तपाईँ आमरण अनसन बस्न सक्नुहुन्न चाहिँ। त बेलायतमा कहाँ पाइन्छ त्यो? अमेरिकामा त्यस्तो पाइन्छ? तपाईँ युरोपका जुनसुकै देश, तपाईँ भारतमै जानुहोस्, यहाँ जहाँ लोकतन्त्रका जननी भन्ने देशहरू भनिन्छन्, त्यहाँ तपाईँ जहाँसुकै चाहिँ अनसन बस्न पाउनुहुन्छ? पाउनुहुन्न चाहिँ। हो, प्रति विद्रोह गर्न पाइन्छ, त्यो एउटा प्रतिगामीहरूले प्रति विद्रोह गर्छन्, जनताले विद्रोह गर्छन्, विद्रोहको रूपमा हो भने चाहिँ त्यो गर्न पाइन्छ। यदि यो सरकार यो जननिर्वाचित होइन, जनताको प्रतिनिधित्व होइन, यो सरकार चाहिँ प्रतिगामी सरकार हो भने यो सरकारको विरुद्धमा चाहिँ तपाईँले विद्रोह गर्न पाउनुहुन्छ। विद्रोह गर्न पाउनु चाहिँ जनताको नैसर्गिक अधिकार हो। त के अहिले त्यो विद्रोह गर्ने आवश्यकता हो त? के यो सरकार प्रतिगामी हो? यो दलालहरूको, राष्ट्रघातीहरूको सरकार हो? यसले जनताका चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ हनन गरिरहेको छ, कुण्ठित गरिरहेको छ वा त्यसको चाहिँ संरक्षण गरिरहेको छ? के यो सरकार अल्पमतको सरकार हो? कि यो 2/3 द्वारा चाहिँ निर्वाचित सरकार हो? त्यसमा चाहिँ 2/3 जनताको समर्थन छ। त्यहाँ लोकतन्त्र भनेको के हो? जनताको तन्त्र, जनताको इच्छाहरू, जनताको निम्ति, जनताद्वारा, जनताको लागि भन्ने चाहिँ लोकतन्त्रको परिभाषा, एउटा सार्वभौम परिभाषा त त्यो हो नि त। त्यस कारणले तपाईँलाई साँच्चै विद्रोह हो, यो सरकार प्रतिगामी हो भने त अधिकार छ। त त्यो विद्रोहलाई चाहिँ यदि त्यो विद्रोह हो भने सरकारले त्यसलाई सम्मान गर्छ, तर त्यो प्रति विद्रोह हो, त्यो वास्तवमा चाहिँ त्यो चाहिँ लोकतन्त्रको आवाज होइन, त्यो जनताको आवाज होइन भने चाहिँ त्यो गैर कानुनी हुन्छ र कानुनहरूको रक्षा गर्ने सरकारको मूल दायित्व हो। त्यस कारणले हामीले कानुनको परिपालना सबैले गर्न जरुरी छ। त्यस कारणले अहिले हामीले जुन विषय डाक्टर केसीले उठाउनु भएको छ त्यसमा सरकारको कुनै पोजिसन छैन, त्यो उहाँको अधिकारको कुरा हो। चिकित्सा सम्बन्धी उहाँले जो गम्भीर मुद्दाहरू उठाउनु भएको छ त्यसमा सरकारले आफ्नो विमति पनि राखेको छैन, त्यस्तो विमति छ भन्ने पनि होइन। तर यी समस्याहरूलाई जो हिजो एउटा अध्यादेशद्वारा समाधान गर्ने कोसिस गरियो भने अब सरकार यहाँ निर्वाचित सरकार आएको छ, सदन गठन भएको छ भने ती मुद्दाहरूलाई अब लोकतान्त्रिक तरिकाले विधिसँग ढङ्गले हल गरिनुपर्छ। कि तपाईँ सडकमा चाहिँ अनसन बसेर चाहिँ तपाईँले हल गर्ने चाहिँ, यसलाई कसले हल गर्ने हो चाहिँ? जनप्रतिनिधिहरूले हल गर्ने हो या एउटा व्यक्ति चाहिँ सडकमा चाहिँ अनसन बसेर चाहिँ यसलाई हल गर्ने हो चाहिँ? कुन चाहिँ लोकतान्त्रिक तरिका हो चाहिँ? कुन हो लोकतन्त्र? त्यस कारणले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ, समस्याहरूको समाधान सदनबाट गर्नु पर्यो। त यहाँ अध्यादेश आउनेवाला थियो, त्यसलाई चाहिँ एउटा प्रतिस्थापन विधेयकद्वारा त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई समाधान गर्ने। अझ विधेयक आउँछ, त्यसमा यो सदनले यहाँ हाम्रो कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। लोकतान्त्रिक तरिका भनेको यो सदनद्वारा चाहिँ ती समस्याहरूको हल गरिनुपर्छ। सदनमा आफ्नो आवाज राखौँ, आफ्नो मत राखौँ र त्यसलाई हल गरौँ चाहिँ। त्यस कारणले यहाँ विधेयक आउँदैछ र अहिले हाम्रो सम्माननीय डाक्टर साहबले अहिले हतारोमा त्यसो गर्नुपर्ने आवश्यकता थिएन। सदनमा त्यो विधेयक आउँथ्यो, त्यो विधेयकद्वारा हामीले त्यो समस्यालाई चाहिँ हल गर्थ्यौँ, त्यहाँ आफ्नो मत राख्न सकिन्थ्यो। र निश्चित रूपमा अहिले सरकारले जनतालाई दिएको जनादेश भनेको स्वास्थ्य एउटा मौलिक अधिकार हो जनताको, र त्यसलाई एउटा अधिकारको रूपमा नै स्थापित गर्नुपर्छ र त्यसलाई व्यवहारमा त्यसलाई प्रत्यावृत्ति गर्नु पर्यो सही चिकित्सा नीतिद्वारा चाहिँ। त्यस कारणले त्यो आउँदै थियो, त्यस कारणले त्यो हामी बहस गर्न सक्थ्यौँ र अझै पनि कुनै चिज बिग्रिएको छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यसलाई लोकतान्त्रिक तरिकाले, अधिनायकवादी तरिकाले होइन, लोकतान्त्रिक तरिकाले, बहुमत अल्पमतको तरिकाले होइन, बहुमतद्वारा शासन सञ्चालन, लोकतन्त्र भनेको त्यो हो चाहिँ।
दर्शकवृन्द, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा र प्रदेश सरकारमा प्रतिपक्षको भूमिकामा खुम्चिएको नेपाली कंग्रेस कमजोर बन्यो। उसले आवाजहरू यथेष्ट रूपमा प्रस्तुत गर्न सकेन। ऊ कता रुमलियो रुमलियो भनेर आलोचना भइरहेको बेलामा आज नेपाली कंग्रेसको संसदीय दलको बैठक बस्यो र सरकारको पछिल्लो समयमा सरकारबाट सडकदेखि सदनसम्म उठेका विषयमा नेपाली कंग्रेसले आज यथेष्ट धारणा प्रस्तुत गरेको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले गरिरहेका काम कारबाहीप्रति प्रश्न खडा गर्नुभएको छ। हेरौँ अबको क्रममा उहाँले सरकारप्रति कस्तो धारणा प्रस्तुत गर्नुभएको छ त।
र सरकारले भर्खरै केही त्यस्ता महत्त्वपूर्ण स्थानहरू जहाँ सदैव नेपालका लोकतन्त्रवादीहरू र आम नागरिकहरूले समेत पनि आफ्ना विचारहरूलाई अभिव्यक्त गर्ने र कुनै मुद्दामा विरोध गर्ने या समर्थन गर्ने र जनतालाई सूचित गर्ने, जनसमर्थन प्राप्त गर्ने त्यस्ता महत्त्वपूर्ण स्थानहरू जहाँ अब रत्न पार्क या माइती घर लगायतका केही ज्यादै नै महत्त्वपूर्ण ठाउँहरूमा जुन निषेधाज्ञा जारी गरेको छ त्यसलाई नेपाली काङ्ग्रेस दलले स्वीकार्न सक्दैन र अविलम्ब यो निषेधाज्ञा चाहिँ नि सरकारले फिर्ता ल्याओस् भन्ने संसदीय दलको चाहिँ नि धारणा रहिआएको छ। र त्यसका लागि नेपाली काङ्ग्रेसले सङ्घीय संसदका दुवै राष्ट्रिय सभा र प्रतिनिधि सभामा यो कुराहरूलाई मुखरित रूपमा उठाउनेछ र सरकारको ध्यानाकर्षण मात्रै होइन कि सरकारले त्यो निर्णय फिर्ता लिनै पर्दछ भन्ने हाम्रो चाहिँ निष्कर्ष निक्लिएको छ। डाक्टर गोविन्द केसी लगायत चिकित्सा सेवामा लामो समयसम्म कार्यरत चिकित्सकहरूले केही मुद्दाहरू उठाउनु भएको थियो र त्यो मुद्दालाई पूर्ववर्ती सरकारले सम्बोधन गरेर धारणाहरू अगाडि सारिसकेपछि र सरकारको अहिलेको चाहिँ धारणा खिलाफमा र पूर्ववर्ती आफ्नो जुन अडान थियो र चिकित्सा क्षेत्रले जसलाई सहजतापूर्वक लिएको थियो र सरकारले पनि स्वीकार गरेको थियो र त्यो कार्यान्वयनका लागि उहाँले जुन अनसन गर्नुभएको छ।
गंगामायाका पति छोराकै वियोगमा उहाँले आफ्नो जीवन बलिदान दिइसक्नु भएको छ। तर सांसदहरूले गंगामाया अधिकारीको सुरक्षाका लागि, जीवन बचाउनका लागि यो सरकार किन गम्भीर बन्न सकिरहेको छैन भनेर गृहमन्त्रीसँग प्रश्न गरिरहेका थिए। हेरौँ गृहमन्त्रीले सदनमा दिनुभएको यो जवाफ।
गङ्गामायाको प्रश्न यो राजनीतिक प्रश्न पनि हो र यो प्रश्नलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने निर्णय भइसकेको छ कि जनयुद्धकालीन मुद्दाहरूलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ र विशिष्ट विधि विधानद्वारा त्यसलाई हल गरिनुपर्छ भन्ने सबै राजनीतिक दलहरूले चाहिँ सहमतिमा यो निर्णय गरिएको छ र त्यो अनुसार प्रक्रियाहरू पनि सुरु गरिएको छ। निश्चय पनि चाहिँ सर्वोच्च अदालतले गङ्गामायासित सम्बन्धित विषयमा चाहिँ निर्णय गरेको छ। हामी सम्मानित अदालतको अवहेलना गर्न चाहँदैनौँ र अदालतको आदेशलाई हामी कार्यान्वयन गर्दैछौँ। कार्यान्वयन गर्ने हामी प्रक्रियामा छौँ, तर यसको अर्थ र त्यसलाई हामीले विशेष तरिकाद्वारा, विशेष विधिद्वारा, त्यो लोकतान्त्रिक विधिद्वारा हल गर्न जरुरी छ चाहिँ। त्यस कारणले म सम्माननीय आदरणीय चाहिँ गङ्गामायाजीको म उहाँको पनि सुस्वास्थ्यको कामना गर्छु र यो समस्याको हल हामी उहाँको पीडालाई हामी बुझ्दछौँ। त्यस कारणले त्यो समस्या हल हुनुपर्छ भन्ने पक्षमा सरकार छ, हामी सबै छौँ। त्यस कारणले यसलाई त्यो तरिकाले होइन चाहिँ यसलाई पनि त्यसरी चाहिँ अतिरञ्जित गरे यो विषयलाई चाहिँ जसरी फेरि एउटा राजनैतिक अस्थिरता पैदा गर्ने खोजिएको छ, यस बारेमा चाहिँ सचेत हामी सबै सचेत हुन जरुरी छ।
दर्शकबिन, निकै लामो समयसम्म राजनीतिक परिवर्तनका लागि लडेका नेपाली जनताहरू साँच्चीकै यसपटकको चुनावमा विकास, सुशासन, गतिशीलता यी यावत कुरालाई भोट दिएका हुन्। तर सरकार संविधानलाई टेकेर विकासका गतिविधिलाई अगाडि बढाउनु जरुरी छ। संविधानले तोकेका विषयमा नै सरकारले विभिन्न खाले लफडा झिकेर विकासका गतिविधिलाई रोक्नुभन्दा साँच्चीकै यी सबै कुराहरूलाई संविधान ढङ्ग तरिकाले अगाडि बढेर सुशासन र विकासको जनतालाई साँच्चीकै प्रत्याभूति गराउन जरुरी रहेको छ। आजलाई यो प्रस्तुति यति नै। अर्को दिन नयाँ प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।